सुनीतिबाट ध्रुव कुमार बनी सुरुचिबाट उत्तम कुमार जन्मनु भएको। सुनीतिबाट राम्रो ध्रुव जस्तो छोरो पाउँदा पाउँदै पनि त बुढोले गएर कान्छी लिएर आइहाल्यो त नि। त्यो भएको हुनाले श्रीमानले विवाह गर्दैनन् भन्ने के अर्थ आमा? सन्तान भए पनि विवाह गरेको मैले देखेकी छु, मैले देखेकी छु। त्यति मात्रै नभएर के गरेका थिए त भन्दा जो ध्रुव नाम अर्थात् उत्तम नाम गरेका पुत्र थिए, ध्रुव चाहिँ वनमा गए, उत्तम थिए, जसले समस्त धर्मका ज्ञाता ध्रुवका कनिष्ठ भ्राता जो उत्तम थिए, उनले आफ्नो धर्मनिष्ठा अति राम्री अति सुन्दर पत्नी, आफ्नी पत्नी उत्तमकी पत्नीलाई के गरेका थिए त भन्दा पतिव्रता पत्नीलाई, अति सुन्दरी अति प्रिय अति धार्मिक पत्नीलाई पनि के गरेका थिए, कुनै अपराध बिना नै के गरे, वनमा लगेर छोडिदिएका थिए। तसर्थ पत्नीलाई पनि एकान्तमा लगेर छोडिदिन्छन् पुरुषले, ओहो यो नभए नि अछट्टै हुन्थ्यो भन्ने हुन्छ। त्यो भएको हुनाले हजुरले भनेको ठिकै हो। आमाले भनेका कुरा सुन्न थालिन् छोरीले। गर्दा गर्दैमा कालान्तरमा गएर पति हुँदा हुँदै पनि यस प्रकारको अनेक दुःख स्त्रीलाई सहनु पर्दछ। आमा मैले विवाह गर्दिनँ है, मैले विवाह गर्दिनँ, छोरीले बिहा गर्न मान्दै मान्ने। छोरीले त मैले ए अहिले छोरीले नि भन्छन् भन्दैनन् हो, छोरी नातिनीले भन्ने गरेका छन् होला नि त, ए छोरी बिहा गर बा, ए तिमीले पाल्न दिनु परेको छ भनेर एकमुठी खाइ भनेर होला नि त। ल छोरीछोरी पाएपछि हुर्काउन सकिन्न, ल उल्टै थर्काउँछ के भन्ने। बेला र बैसमा बिहा गरेपछि ज्वाइँ ल्याउली, छोराछोरी होलान्, सुख पाउली, राम्रो होला, सम्पन्न होली भनेर पो बल्ल बिहा गर बा बिहा गर भन्ने हो त नि, होइन? तत्पश्चात छोरीले मान्दिनन्। नमानिसके पछाडि यहाँ पनि के गरे त भन्दा राजाले चन्द्रसेनकी पत्नीले बताइन्, गुणवतीले आफ्नै छोरीलाई बताइसकेपछि छोरीले विवाह गर्न मानिनन्। नमानिसके पछाडि चिन्ता लगाइहाल्यो आमालाई। आमाले भनिन्, सत्य कुरा बताइन्, छोरीले बिहा गर्दैन भनिन्। कालान्तरमा गएर एक दिन अत्यन्तै सुन्दर, मैले केही पनि कर्म गर्दिनँ भनिसके पछाडि के गर्नुभएछ त भन्दा त्यो सानी सुन्दरी नानी मन्दोदरीकी आमाले के गर्नुभएको थियो त भन्दा पतिको सेवा गरिरहनु भएको थियो। हे प्रभु, अब यिनी त विवाह गर्दिनँ भन्छ छोरीले, कर नगर्नुहोस् है, कर नगर्नुहोस्, यो कर गर्न हुन्न यसरी, अह पटक्कै कर नगर्नुहोस् भनेर आमाले भनिसकेपछि बुढोले फेरि मान्नु पर्यो, हुन्छ जे हो जसो, अब यसको जिन्दगी आफैले भोग्ने हो, हामी त अब ओह्रालो लाग्दै जिन्दगीमा छौँ, सुख भोग्ली दुःख भोग्ली यसले आफै भोग्ली, अब हामीले भनेर कहाँबाट हुन्छ र, हुन्न। त्यो भएको हुनाले यसलाई भन्ने होइन, सत्कर्ममा लाग्नु पर्दछ भनेर लगाउनु भएको। सत्कर्मको प्रभावले गर्दै गर्दै जाने क्रममा कालान्तरमा गएर एक दिनको समयमा सुन्दर मुख भएकी अत्यन्तै सुन्दर जगामा सुमुखी प्रेमणा सैरन्ध्री गणसेविता रेमे कृशोदरी तत्र पश्यत कुसुमिता लता। सुन्दर रूप भएकी सुन्दरी आफ्ना दासीहरूको साथमा वृक्षहरूबाट सुशोभित लता गुल्म टिपेकी छे, बेला पात टिपेकी छे, बेला फुल टिपेकी छे, रमेकी छे, एक आपसमा रम्दा रम्दै रम्दा रम्दै समय बिताउँदै गई। कालान्तरमा गएर अति राम्री सुशोभित भइसके पछाडि ओहो अत्यन्तै राम्री सुन्दरी देखिसके पछाडि त्यसै समयमा त्यही बाटोबाट यता फुल टिप्न लागेकी छे, रुखमा चढेकी छे, ताता छैया गरेकी छे, सङ्गी साथीहरूसँग खेलेकी छे। उमेर भएका छोरी मान्छे सबै फुलले फुले जस्ता हुन्छन्, 16 वर्ष 18 वर्ष 20 वर्ष 22 वर्षसम्म, अब त 30 वर्ष माथि जानला ओइलाइसक्छन् नि त है। त्यो भएर बिहे बेलैया गर्ने भने त्यही भएर हो, गर्नेले बिहा बेलैया गर्नु होइन नि, बिहे नगर्नु, साधकी बनेर बस्नु है। तर कलियुगमा त्यति सम्भव चाहिँ छैन नि। ए साधु बन्छु, ध्यानी बन्छु, ज्ञानी बन्छु भनेको छ, मर्ने बेलामा पैसा आयो भने त्योभन्दा दुःख कसलाई हुन्छ खै। त्यो भएर भोगेर पढेर बेहोर्नु, पढ्नु भनेको पढेर बेहोर्नु भनेको फरक हो। पढेर के कुरा जानिन्छ त्यही कुरा जानिन्छ जुन देखिन्छ अक्षरमा, पढेर त अनुभव गरेर जानिन्छ। हो ए बाबु यो चिनी हो भनेर कसैले दिनु र खाइसकेपछि यो चिनी हो भन्नुमा त निश्चित आफूलाई थाहा हुन्छ नि त। त्यो भएको हुनाले गृहस्थ वानप्रस्थ सन्यास आश्रम अनुसार चल्दै जानु, ब्रह्मचर्यमा चल्नु, तत्पश्चात गृहस्थमा जानु, तत्पश्चात वानप्रस्थमा जानु, त्यसपछि सन्यास आश्रममा जानु, जीवन परम पवित्रमा लिएर जानु, यही नै जीवनको सार हो, यही नै जीवनको सार हो।
बताउँदै जानुभयो। त्यत्तिकैमा वीरसेन नाम गरेको राजा उताबाट बाटोबाट हिँडे बा, बगैँचामा बसेकी छे, खेलेकी छे, साथीसँग रमेकी छे। त्यत्तिकैमा वीरसेन राजाले देख्नुभयो, सुन्दरी उमेर भएकी युवती देख्दा कसको मन नलाग्ने। राजा साह्रै खुसी हुनुभयो। बिस्तारै ए रथ नदौडाउ त, बिस्तारै लैजाऊ बिस्तारै। राजाले भन्न थाले सेनालाई। राजाले बिस्तारै रथ लाँदै थिए, फर्की फर्की हेर्न थाले। दृष्टस्तस्य वयस्याभिर्दूरतः पार्थिवस्तदाह। राजाले के गरे त भन्दा तब सखीहरूले सँगसँगै आएका सखीहरूले टाढाबाट राजालाई देखे। मन्दोदरीसित भन्न थाले, हे मन्दोदरी, ठुलो ठुलो भुजा गरेको, राम्रो भएको, सुन्दर गरेको, कस्तो राम्रो अनुहार पनि मिलेको, शरीर पनि मिलेको, यति राम्रो पुरुष आएको छ बा, यति राम्रो पुरुष आएको छ। त्यहाँ आइसके पछाडि सबैले बताउँदै गए। त्यसै समयमा कोमल अर्थात् अत्यन्तै कुशल नरेश वीरसेन नाम गरेको राजा त्यहाँ आइपुग्नुभयो। त्यो अत्यन्तै कमललोचन गरेकी, काला काला आँखा भएकी सुन्दर सुन्दर रानीलाई देख्नुभयो, मन्दोदरीलाई देख्नुभयो। राजा विस्मयमा पर्नुभयो। रथबाट तुरन्त झरेर उनले दासीसँग भन्न थाले, ए दासी, यो रुम राम्रो सुन्दर रूप भएकी को रहेछ ए, यसो गएर बुझ त बा, तुरन्त गएर बुझ, कसकी छोरी हो यो, कहाँबाट आएकी रहेछ, बगैँचामा खेलिराखेकै छ त ऊ। अब पहिले हाम्रा देशका राजाले पनि त्यस्तै गर्थे अरे, खोइ हामीले पनि पढे हो कुन्नी के कस्ता कस्ता उपन्यास है। राजा डुल्न गयो, जहाँ जसलाई मन परायो त्यसैलाई लिएर आयो है। हो त्यही हो, थाहा पाइन्थ्यो, त्यस्तो सुनिन्थ्यो। यहाँ पनि के गरे त भन्दा वीरसेनले सोध्न थाले, यो कसकी छोरी रहेछ बा, जाऊ त जाऊ त ए दासी गएर सोध। कालान्तरमा गएर दासीले सोध्न थालिन्, अति राम्री सुन्दरी छ, यति राम्री को होली के होली भनेको खण्डमा सौरन्द्री उवाच, सौरन्द्रीले भन्न थाले। सौरन्द्री भनेको चन्द्रसेनको अर्थात् चन्द्रसेनकी सौरन्द्री भनेको वीरसेनको दासी। वीरसेनको दासीले भन्न थालिन्, महाराज महाराज, हजुर वीरसेन महाराज सुन्नुहोस् त भन्दा, है भन भन, यिनी त चन्द्रसेनकी छोरी हुन्, यिनकी आमाको नाम गुणवती हो, यिनी चाहिँ को हुन् त भन्दा मन्दोदरी हुन्। सबै गुणले सुसम्पन्न छिन्, धर्म जानेकी कर्म जानेकी, उमेरले पनि बढेकी, अत्यन्तै पतिव्रता धर्मबाट विहित नभएकी, विवाह नभएकी कोमल, यिनी त वैशालु भर्खरकी छिन् हो, यिनी यस्ती हुन् भन्नुभयो। त्यति भइसके पछाडि यिनी त राजकुमारी हुन्, सही साथीहरूसँग विहार गर्नको लागि लता गुल्मसँग खेलौँ, जाउँ त जाउँ हिँड भनेर बगैँचामा आएकी हुन्। बेला बयर टिपेर खाएकी छन्, बेला फलफुल टिपेर खाएकी छन्, यताउता ताता छैया गरेकी छन्, डुलेकी छन् भन्दा राजाले भन्न थाल्नुभयो। राजाले भन्नुहुन्छ, के भन्नुभयो त भन्दा, उद्याने रन्तु कामेयं प्राप्ता कमललोचना श्रुत्वा तद भविष्यितं राजा प्रत्युवाच प्रसाधिकम्। सौरन्द्रीसँग भन्न थाल्नुभयो, हे सौरन्द्री, हे मेरी दासी, तिमी अत्यन्तै चतुर छेउ, कुरा मिलाउनलाई साह्रै चतुर छेउ बा, जाउ त कुरा गर, राजकुमारीलाई सम्झाइदेऊ, मैले उनलाई विवाह गर्छु भनिदेऊ भन्दा कालान्तरमा गएर उनले राजाले पठाए कसलाई त भन्दा सौरन्द्री नाम गरेकी आफ्नै दासीलाई पठाए राजाले, चन्द्रसेनले अर्थात् वीरसेनले चन्द्रसेनकी छोरीलाई माग्नको लागि सौरन्द्रीलाई पठाए। यति भइसके पछाडि कसले बताएको थियो त भन्दा यो फेरि यो देवीलाई बताएको थियो है। कसले? महिषासुरले मर्नुभन्दा अगाडि। यो माया मोह यस्तो हुन्छ हेर्नुहोस्, त्यो भएको हुनाले भो मैले बरु विवाह यताउता भन्ने यस्तै हो उस्तै हो भनेर फकाउन लाग्यो क्या, वेदना सुनाएर। कुरा बटार्दै बटार्दै प्राण यसो कृपा पाइन्छ कि भनेर महिषासुरले बताएको। त्यत्तिकै बेलामा महिषले फेरि भन्न थाल्यो, इत्याकरण वचस्तस्य सौरन्द्री प्राहतं तदा प्रहस्य मधुरम मधुरम वाक्यम कामशास्त्र विशारदाः मन्दोदरी नृप प्राप्तः सूर्य वंश समुद्भव। सौरन्द्रीले हाँसेर भन्न थालिन्, आहा ए देवी, मधुर बाणीले मिठो बाणीले भन्न थाले, मधुरम वाक्यम प्रहस्य कामशास्त्र विशारदाः, कामशास्त्र विशारदाको बारेमा व्याख्या गर्दै गइन्। रूपवान बलवान हे राम्री सुन्दरी तिमी, हे देवी राजासँग विवाह गर, हेर राजा यति राम्रा छन् भन्छ। दासीले गएर फकाउन थाले। कालान्तरमा गएर अह मन्दोदरीले भन्न थालिन्, राजाले धेरै ज्ञानी छन्, तिमीलाई सुख हुन्छ, धन दिन्छन्, हेर यहाँ बसेर के पाउँछौ। राजाले साह्रै सुख दिन्छन्, त्यहाँ दुःख होला भन्ने होइन। सेवक हुन्छन्, सेविका हुन्छन्, कपाल पनि कोर्नु पर्दैन भए त्यहाँ त ए सबै रख रख हुन्छ। फेरि बिहा गर्नुभन्दा अगाडि त छोरो मान्छेले जे भने त्यही पुर्याउँछु भन्छ नि त फेरि, होइन? त्यो त्यही भएरै भनेको छ कि नीतिले पनि बिहे गर्ने बेला झुटो बोले पनि पाप लाग्दैन भनिदिएको छ फेरि त्यसैले, है है त्यही भनेको छ। हो, वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मण हिंसाय नानितम स्यात् जुगुप्सितम, त्यही भनेको छ है। के गरेको छ त भन्दा विवाहको बेलामा यदि केटा र केटीले मन पराएका छन् भने चाहिँ त्यसमा झुट बोलेर भए पनि एउटाले अर्काको चाहना परिपूर्ति गर्यो भने पाप लाग्दैन अरे है। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसाय नानृतम स्यात् जुगुप्सितम। यदि छोरा र छोरीको बिहे हुन लागेको छ, दुईटाले मन पराएका छन् भने त्यसमा के गर्नु त भन्दा यदि झुट बोल्यो भने घरमा बाबा आमाले बिहे गर्न मानेका छैनन् भने किञ्चित रूपमा पनि उनीहरू दुईटालाई मिलन गराइदियो भने त्यसमा दोष लाग्दैन, पाप लाग्दैन। त्यसै गरेर वृत्त्यर्थे भनेको यदि आफ्नो सर्वस्व नाश हुन थालेको छ भने, कसैको सर्वस्व नाश हुन थालेको छ भने पनि पाप लाग्दैन। प्राण सङ्कटे भनेको कसैको प्राण जान थालेको छ भने, गो ब्राह्मण हिंसाय भनेको गाईको हिंसा हुन थालेको छ, ब्राह्मणको मृत्यु हुन लागेको छ भने पनि झुट बोल्दा उनीहरूको प्राण बचाउँदा पाप लाग्दैन। नारीथम स्यात् जुगुप्सितम भनेको त्यही हो, यसरी बताउनु भयो। अब उसले गएर झुट बोल्न थाली, राजाबाट त केही पिरै छैन, ए रानी कुरै छोडिदेऊ, हेर मन्दोदरी तिम्री आमा गुणवतीले भने जस्तो होइन, संसार त धेरै फरक पनि छ बा, बन्धन मात्र होइन, बिहे गरेर रमेका झलमल भएका कति छन् कति छन्, आफूले जे चाह्यो त्यही पनि मिल्छ। हेर पति गतिलो दाहिने हात भइदियो भने के चाहिन्छ, केही चाहिन्न बा, त्यो भएर दुःख नमान तिमीले भनेर मन्दोदरीलाई फकाउन थालिन्। मन्दोदरीलाई फकाउँदै फकाउँदै गइन्। कालान्तरमा गएर मन्दोदरीलाई फकाइसके पछाडि के गर्नुभयो त भन्दा मन्दोदरीले भन्न थाल्नुभयो, मन्दोदरी उवाच नाहम पति करिष्यामि पतिम करिष्यामि नाहम, मैले पति वरण गर्दिनँ। चरिसे तप अद्भुतम निवाराय नृपम बाले किं मां पश्यति निस्त्रपः। राजालाई गएर हुन्न भनिदेऊ, जति तपस्या गरे पनि ब्रह्माण्ड उल्टिन्छु भने पनि मैले मान्नेवाला छैन, मैले त भगवान्को तपस्या गर्छु। त्यो राजाले माग्यो भने त्यसको पछि पछि जाने हुन्छ कहीँ? अह, हुन्न भनिदेऊ गएर। त्यति भनिन्। भनिसके पछाडि साह्रै साह्रै चिन्तित भइसके पछाडि अब राजालाई गएर यसो के गर्ने कसो गर्ने होला भनेर सौरन्द्रीले गएर राजालाई भन्न थालिन्। वीरसेनलाई गएर ए राजा भन्न थालिन्, अब मलाई साह्रै चिन्ता भयो, अब मैले मेरो मनको शान्ति गराउने हरिलाई कहाँ खोज्ने होला भनेर राजा धेरै चिन्तित भएको बेला राजा मनैबाट शान्ति हुनु हो, सबै कुरा प्राप्त भइसक्यो, पाएँ भन्दैमा रमाउने होइन, छैन भन्दैमा आत्तिने होइन। तसर्थ आफूले आफ्नो आध्यात्म चिन्नु, मनैभित्र हरि खोज्नु र मनैभित्र रम्नु। यही हरि मनका हरि चिन बाहिर खोज्दैन हिँड,
मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिन बाहिर खोज्दैन हिँड। मनका हरि चिन बाहिर खोज्दैन हिँड, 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 मनका हरि चिन बाहिर खोज्दैन हिँड। मनका हरि चिन बाहिर खोज्दैन हिँड, मनका हरि चिना बाहिर खोज्दैन हेन, मनका हरि चिना बाहिर खोज्दैन हेन, हे भगवान मनका हरि चिना बाहिर खोज्दैन हेन, मनका हरि चिना बाहिर खोज्दैन हेन, हे मनका हरि चिना बाहिर खोज्दैन हेन, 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 नहेन हरे।
यसै गरेर राजालाई कसले त भन्दा सौरन्द्रीले भनिसके पछाडि राजाले चिन्तन गर्न थाल्नुभयो, ओहो मनैभित्रबाट खुसी हुनु पर्दो रहेछ, चाहेको पाइँदो रहेनछ है। यदि भाग्यमा छ भने चाहिँ आफैबाट पनि आउँछ, छैन भने चाहिँ जति मरिहत्ती गरे पनि आफ्नो हुँदो रहेनछ। समय बित्दै गयो। त्यति कुरा सुनिसके पछाडि राजकुमारीले के गर्नुभएछ त भन्दा समय बित्दै गयो। सौरन्द्रीले भनिन्, कामदे अझै छ, त्यसकालको कारणले अतिक्रमण पनि अत्यन्तै कठिन छ। हे सुन्दरी, तिमी यस कालमा के गर त भन्दा वचनलाई मान्ने कृपा गर, अन्यथा तिमी माथि कुनै न कुनै दिन सङ्कट अवश्य पर्नेछ। राजकुमारीले के गरिन् त भन्दा चिन्ता नगर, जति हुनेवाला छ म भोगेर बेहोरौँला, अह मैले विवाह गर्नेवाला छैन, मैले विवाह गर्नेवाला छैन। कालान्तरमा गएर समय बित्दै गयो बित्दै गयो। इन्दुमती नाम गरेकी उसकी के थिए त भन्दा बहिनी थिए है। आमाको नाम गुणवती, बाउको नाम चन्द्रसेन, छोरीको नाम के त भन्दा के थियो मन्दोदरी। उसकी बहिनीको नाम कान्छी छोरीको नाम थियो इन्दुमती। त्यत्तिकै बेलामा समय बित्दै गयो। महेश नाम गरेको दैत्यले आज देवीको उपरमा भन्न थाल्यो। त्यसकी मन्दोदरीकी इन्दुमती नाम गरेकी बहिनी थिइन्, जो शुभ लक्षणले युक्त भएकी थिइन्। जब समय उनको पनि विवाह गर्ने समय आयो, उनको स्वयंवर गर्दा गर्दैमा विवाह गर्ने, जेठीले बिहा नगरी बहिनीको कसरी बिहा गर्ने, ए जेठी बिहा गर्ने, म त गर्दिनँ, जे गरे गर्छ यसले। हो जातै जान्थ्यो नि त, फेरि कुन्नी के तिर्नु के तिर्नु भन्छन् नि, दाइ छँदै भाइले बिहा गर्नुहुन्न भन्छन् नि, हो सुन्ने गरे हो नि त हो। तै पनि गर्दैन भने के गर्नु, ऊ बुढो भइसक्यो, लौ जे भए हुन्छ। अब दाइ चाहिँले बिहा गर्न मानेन भने भाइको भए पनि बिहा गरिदिउँ, यसो बुहारी त चाहियो घरमा भन्ने जस्तै उहाँ दिदीले बिहा गर्न मानिने बहिनीको पनि बिहा गरिदिनु पऱ्यो, सबै यहाँ त्यसै बसेर हुन्छ भनिसकेपछि बाउ चाहिँले छोरीको विवाह गर्नको लागि इन्दुमतीको अर्थात् मन्दोदरीकी बहिनी इन्दुमतीको विवाह सुसम्पन्नताको साथमा तयारी हुन पुग्यो। वरण गरिने यसो बुढोलाई। दिदी चाहिँ त्यत्तिकै बसिछे, बहिनी चाहिँको बिहा यसो घुम्टो ओढेर आई, झलमल दुबोको माला लगाई, आहा कति राम्रो भएको। दिदी चाहिँलाई के भएछ त भन्दा यसो देख्दा रहर लागेछ अहिले बल्ल, ए बहिनीको बिहा देख्दा, बहिनीको बिहे देख्दा रहर लागेछ दिदी चाहिँलाई है मन्दोदरीलाई। इन्दुमतीले विवाह गर्नको लागि सबै तयारी भइन्। ओहो इन्दुमती मेरी बहिनीले ज्वाइँलाई ल्याउने भई, ज्वाइँ पनि कति राम्रा रहेछन्, हे भगवान् कस्तो राम्रो, जोडी पनि कति मिलेको, आहा यता बस्न थालेको, यसो सबको उतातिर पर्छ भनेर ज्वाइँले यता सारिदिन्छन्, साह्रै साह्रै मन लाग्न थाल्यो। हे भगवान् यो बाउ मेरो नि बिहा गरिदियो भन्नलाई त्यसैले फेरि अहिले आएर हो त्यसैले मेरो बिहा गरिदियो, ए बा मेरो बिहा गरिदियो भन्न थाल्यो। कालान्तरमा गएर कसले त भनी त भन्दा मन्दोदरीले आफ्ना पितासँग गएर भन्न थालिन्। के भन्छन् त भनेको खण्डमा पितरम प्राह तवङ्गी विवाहम कुरु मे पिता, ए पिता ए बा विवाह अहम कुरु, मैले विवाह गर्छु भन्न थालिन् है, मेरो बिहा गरिदिनुहोस् भन्न थालिन्। इच्छा मे दशमुद्भूता दृष्ट्वा मद्राधिपं तुह्य, मद्र देशका राजालाई यहाँ देखेर अब मेरो पनि विवाह गर्ने इच्छा भएको छ, मेरो पिताजी हजुरले मेरो पनि बिहा गरिदिनुहोस्। एकान्तमा आफ्नो बाबुसित सोधिसके पछाडि चन्द्रसेनोपि तत्सुता पुत्र्या तद्भाषितं रह प्रसन्नेन च मनसा तत्कार्ये तत्परो भवत। अब फेरि लौ त नि जेठीले पनि बिहा गर्छु भन्छ, ए बुढी ऐसन त तैँले त जातबिति फकाइछस् त, ए छोरी बिहा गर्ने होइन यो जहाँ ए विश्व ब्रह्माण्ड सबै भ्रमको खेती हो भनेर जातिबिति भनिथिस् त, ऐ बहिनीको बिहा गरिदिन त बिहा गर्छु भने तेरो छोरीले, जेठीले पनि बिहा गर्छु भन्छ, के हो ए गुणवती, अब गर्छु भने गरिदिनु त पऱ्यो नि त, ठिकै छ अब गर्ने भए गरौँ, आमाले पनि भन्न पऱ्यो।
तत्पश्चात राजा खुसी भएर मद्र देशको राजालाई आफ्नो घरमा बोलाएर वैवाहिक विधि अनुसार आफ्नो कन्या मन्दोदरी सुम्पिदिनु भयो। थुप्रै थुप्रै उपहार दिनुभयो। मद्र देशको चारु देशमा पनि त्यस सुन्दरीलाई, अहो चारु देशमा नाम गरेको राजाले मैले यसलाई यति राम्री सुन्दरी पाएँ, मद्र देशको नाम, मद्र देशका चारु देशमा नाम गरेको राजाले अब यिनलाई मैले पत्नी बनाउन पाएँ, के चाहियो र, केही पनि चाहिएन। ए एक छाक नखाइ पुग्छ भन्छ अझ, है राम्री छोरी पाए जस्तै त्यस्तो हुन्छ नि त, बिहा गरे अर्को दिनबाट त्यहाँ थाहा हुन्छ नि है। त्यसै गरेर चारु देशमा पनि अति खुसी हुनुभयो। यसरी बताउनु भयो। कालान्तरमा समय बित्दै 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 गयो। महिषासुर के गर्नुभयो त भन्दा महिषासुरले बतायो, धेरै धेरै कुरा बतायो, मुस्कुराउँदै मुस्कुराउँदै कुरा सुनाएर लटर पटर पारेको छ। यहीँ त हुन् यिनलाई फकाएर जितिन्छ भनेर कसलाई त भन्दा देवीलाई फकाउन थाल्यो। कसले त भन्दा महिषासुरले। साह्रै दुःख दियो। त्यति दुःख दिइसके पछाडि यता फकाइराखेको छ, उतातिर देवताहरूलाई दुःख दिइराखेको छ। देवताहरूले चिन्ता मान्नुभयो, लौ न लौ न देवी माता भवानी, महिषासुरको वध गर्नु पर्यो भनेर जब देवीलाई ध्यानमग्न तरिकाले आनन्दले कथा सुनाउन लागेपछि बेलुका जब निन्द्रा लाग्छ लाग्दैन, कसैले यसो गुनगुन गुनगुन कथा केही सुनाइदियो भने झबक्क निन्द्रा लाग्छ। हो, पढ्ने बेला किताब हेरेर निन्द्रा लाग्थ्यो। अब बुढेसकाल लाग्यो, निदाउने होइन, आँखै दुख्छ, खोइ निन्द्रा पटक्कै लाउँदैन कि हेर्ने, मर्न भएन बोलाउनु भएन, आँखा चिम्म गऱ्यो आँखै दुख्छ, ए आमा सुती छैन, छैन बा भन्छन्। राति 2 बजी सोद्धा नि के भयो भन्दा होइन बा निदै लाग्यो, केही पिर पऱ्यो कि होइन, पिर पनि परेको छैन, त्यस्तो निन्द्रै लाग्दैन। आँखा चिम्म गर्दा गर्दा आँखा दुखिसक्यो, निन्द्रा लाग्दैन। तत्पश्चात के भएछ त भन्दा जब के गरिछन्, देवी ध्यान दृष्टिमा थिइन्। तत्पश्चात देवी आध्यात्ममा बसिन्, ध्यान दृष्टिमा रखिन् भनिसके पछाडि देवताहरूलाई चिन्ता भयो। सबैले के गरे त भन्दा यही होइन, यसरी हुन्न, यदि महिषासुर मरेन भने हाम्रो स्वर्गको राज्य सम्पूर्ण दैत्यहरूको शासनमा निहित हुनेछ, बर्बाद छ, महिषासुरलाई मार्नुपर्छ, यसले धेरै दुःख दिएको छ, त्रिलोकमै साह्रै पीडा दिएको छ भनेर महिषासुर वध गर्नको लागि उनी माता भवानीको कृपा होस्, हामीमाथि कृपा होस् भनेर के गर्नु कसो गर्नु भन्दा एउटै विकल्प छ, उनी माता भवानीलाई पुकार गर्न थाले। हे हरि जय जय दुर्गे भवानी, जय जय दुर्गे भवानी, जय जय दुर्गे भवानी, जय जय दुर्गे भवानी, हे प्रभु पूजौँ माता मानी, जय जय दुर्गे भवानी,
पूजौँ माता मानी, जय जय दुर्गे भवानी, पूजौँ माता मानी, जय जय दुर्गे भवानी, पूजौँ माता मानी
हो, जय जय दुर्गे भवानी,
पूजौँ माता मानी, जय जय दुर्गे भवानी, पूजौँ माता मानी, जय जय दुर्गे भवानी।
जय हो दुर्गा माता भवानीको
जय हो। पूजौँ माता मानी, जय जय दुर्गे भवानी, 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 भवानी पूजौँ माता मानी, जय जय दुर्गे भवानी, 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 भवानी हरे।
हेरी सन्तानकै भावनाले भक्त रक्षा गर्ने, सन्तानकै भावनाले भक्त रक्षा गर्ने, आमा मानी हामीले पनि उनलाई पुज्नु पर्ने, आमा मानी हामीले पनि उनैलाई पुज्नु पर्ने। हे जय जय दुर्गे भवानी, जय जय दुर्गे भवानी, जय जय दुर्गे भवानी, पूजौँ माता मानी हो जय जय दुर्गे भवानी, पूजौँ माता मानी
हे पूजौँ माता मानी जय जय दुर्गे भवानी, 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 पूजौँ माता मानी जय जय दुर्गे भवानी। पूजौँ माता मानी जय जय दुर्गे भवानी, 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 हे भवानी पूजौँ माता मानी जय जय दुर्गे भवानी, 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 भवानी हरे।
जय बोलो माता अम्बे भवानीको, आनन्दकन्द भगवानको।
जय हो जय हो।
यसै गरेर देवताले पुकार गरिसके पछाडि देवीले भन्नुभयो, ठिक छ, यसले मलाई झुलाउन लागेको यसका पार्षदहरूको वैकुण्ठवास पूर्वजन्ममा गरेको सत्कर्मको प्रभावले गर्दा यिनीहरूको अहिले वैकुण्ठवास भयो, ठिक छ भनेर महिषासुर नाम गरेको दैत्यलाई देवी माता भवानीले वध गर्नुभयो। कालान्तरमा गएर के भयो त भन्दा दैत्यहरू साह्रै चिन्तित हुन थाले। लौ त के गर्ने कसो गर्ने होला भनेर सबै सबै के गरे, भगवतीको स्तुति गर्नुभयो देवताहरूले। हे देवी, हे माता, हे भवानी, हजुरले के गर्नुहोस् त भन्दा हामीलाई बचाउनुहोस्। यो कसलाई मार्नुहोस् त भन्दा यो महिषासुरलाई, यसले त त्रिलोकै बर्बाद बनायो नि त। कोही उद्दण्ड मचाउने बेहोरा सकिया मान्छे भएपछि गाउँ नै बर्बाद हुन्छ नि त। ए त्यही पागल भएको घर हो भन्छ नि, त्यही बौला भएको बुझ्दै बुझ्दैन त्यसले खाइ। गाउँभरि उद्दण्ड मचाएको छ, चोरेको छ, ठगेको छ, गाली गरेको छ, नाना भाँती गरेको छ, सबैलाई दुःख दिएको छ। कि त त्यो मूर्खका नामले गाउँ चिन्ने हो, कि त फेरि साह्रै सोझो गठै तिनी मान्छे कस्ता देवता जस्तै छन् है, कति राम्रो, सबै कहिले कसैको नराम्रो नभन्ने, सबैलाई मिलाउन खोज्ने, त्यस्तो राम्रो मान्छे छन् है फलानु भनेर राम्रा मान्छेका नामले चिनिन्छ। नकारात्मकताकोले कुदृष्टिको भावले चिनिन्छ भने नकारात्मकलाई सकारात्मकलाई सतदृष्टि देवदृष्टिको भावले बुझिन्छ, चिनिन्छ। त्यसै गरेर खुसीको साथबाट देवीले के गर्नुभयो त भन्दा कृपा गरेर महिषासुरको वध गरिसके पछाडि अब म कहाँ गएर बसौँ के बसौँ भन्दा देवीलाई गएर शुद्ध आसन शुद्ध स्थान अरू कुनै द्वीप नभए पनि हजुर अब गएर मणिद्वीप प्रस्थान भइबक्स्योस्। मणिद्वीप को बस्ने त भन्दा दुर्गा भवानी, उनी दुर्गा भवानी मणिद्वीपमा गएर आसन अर्थात् मणिद्वीपमा गएर मणिद्वीपतर्फ प्रस्थान हुनुभयो। उहाँ उतै बस्नुहुन्थ्यो। अहिले यहाँ महिषासुरलाई वध गर्नको निम्ति देवताले पुकार गरेर आउनुभएको थियो। त्यसै गरेर अब यो राजकाज कसले चलाउँछ के गर्छ भनेको खण्डमा यदि देवी जानुभयो भने चाहिँ त्यहाँ एउटा कर्म छ। महिषासुरको सुन्दर आसनमा कसलाई राख्ने होला? अब यो राजा मरिसके पछाडि राजा त चाहियो, देश त चलाउनु पर्यो नि त। जुन दिन राजाले छोडे त्यसबाट देशको अधोगति भयो भन्छन् कसैले भन्नेले, होइन त? गतिला राजा भएपछि हो, अगतिला भए त होइन। फेरि महेन्द्र जस्ता, वीरेन्द्र जस्ता, पृथ्वीनारायण जस्ता राजा थिए र पो देश देश थियो। अहिलेका नेता जस्तो भए मेरो धर्ममा लगेर यति पैसा ल्याऊ बेच्छु मैले, मेरो धर्म मैले मास्छु ल्याऊ भनेर पैसा खाएको अरे अहिले आउँछ नि त मिडियामा है, माग्दो रहेछ नि विदेशीसँग धर्म बेच्नलाई। त्यस्तो पाप गर्छन् कहाँबाट हुन्छ? सत्कर्मको पाप अर्थात् सत्कर्मको प्रभावले धर्मको प्रभावले कर्म गर्दै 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 जाने क्रममा कालान्तरमा गएर महिषासुरले राजकाज गरेर उद्दण्ड मचाइरहेको ठाउँमा कसले के गर्नुभयो त भन्दा देवताहरूले सूर्यवंशमा उत्पन्न महाबली एवं सबै शुभ लक्षण सम्पन्न अयोध्यापति अत्यन्तै अयोध्याधिपति अयोध्याको अधिपति को हुनुहुन्थ्यो त भन्दा शत्रुघ्न पराक्रमी राजालाई महिषासुरको सुन्दर आसनमा राखेर के गर्नुभयो?
अभिषेक त गर्नुभयो, लो अब हजुर यतै बस्नुहोस्, हजुर राजकाज गर्नु पर्यो, किनकि अयोध्याधिपति शत्रुघ्न राजा बन्न पुगे, महिषासुरको राजकाज उनले सम्हाल्न पुगे। महिषासुरको वध भइसके पछाडि राजकाज सुम्पिसके पछाडि राज्य चलाउनुहोस् है, हजुरले चलाएको राज्यबाट कसैले दुखी नपाउन्, यो तेरो यो मेरो कहिले पनि कसैले नभनोस्, अह यो आफ्नो यो पराया नभन्नु कहिले पनि, सजाय दिने बेलामा सधैँभरि आँखा चिम्म गरेर गल्ती गरेको को हो भनेर आफन्त भनेर आँखाले नहेर्नु, आँखाले मनले आफन्त नबुझ्नु, जहिले पनि सत्यताको अडिगमा रहनु भनेर आदेश दिनुभयो। शत्रुघ्नले राजकाज चलाउँदै चलाउँदै जानुभयो धेरै खुसीको साथमा। तत्पश्चात समय बित्दै गयो, कालान्तरमा गएर आफूले राजकाज चलाउनु भएको यो राजकाज चलाइसके पछाडि खुसीको साथमा समय बित्दै गयो। अब शुम्भ र निशुम्भले भागेर गएका थिए, हामीले यो सक्दैनौँ, देवी।